सिद्धार्थनगर नगरपालिकामा चौथो राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2081 सुरु भएको छ। शनिबार वडा नम्बर 1 मा रहेको पक्लिहवा माध्यमिक विद्यालयको प्राङ्गणमा अन्तर्विद्यालय नगरपालिका स्तरीय चौथो राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2081 सुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चपाईले मुलुकलाई चिनाउने पहिलो माध्यम अहिले खेलकुद बनेको उल्लेख गरे। उनले खेल क्षेत्रको विकासका लागि सबै पालिकाहरूले लगानी वृद्धि गर्नुपर्नेमा जोड दिए। पछिल्लो समय पालिकाहरूले खेल क्षेत्रलाई पनि प्राथमिकतामा राख्न थालेको उल्लेख गर्दै उनले यो सकारात्मक भएको बताए।
बाट एउटा विद्यालयहरूको आफ्नो क्षमता पनि प्रदर्शन गर्ने माध्यम हो र अघि उपप्रमुखजीले भनिसक्नु भएको छ, यो खेलहरूमा हामी जति अनुशासित भयौँ र जति लगनशील भयौँ त्यसबाट हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले एउटा आफ्नो लक्ष्य चुम्न सक्छौँ। त्यसकारण सम्पूर्ण सहभागीज्यूहरू आफ्नो अनुशासनका साथ यस खेलमा सहभागी हुनुहुनेछ र साँच्चै सिद्धार्थ नगरपालिकाले आयोजना गरेको यो खेल एउटा अविस्मरणीय हुनेछ र तपाईँहरू भोलि अन्तरपालिका हुँदै जिल्ला, प्रदेश र राष्ट्रिय रूपमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र यो सिद्धार्थनगर र तपाईँहरू आफूलाई चिनाउन सक्नुहुन्छ।
सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खानले स्वस्थ शरीरबाट मात्रै स्वस्थ मस्तिष्कको विकास हुने हुँदा विद्यार्थीको सर्वाङ्गीण विकास गर्न प्रतियोगिता आयोजना गरिएको बताए। विद्यालय स्तरमा रहेका प्रतिभालाई छनौट गरी उत्कृष्ट खेलाडीहरूलाई जिल्ला स्तरीय हुँदै प्रदेश र राष्ट्रिय प्रतियोगितामा समावेश गराउने प्रतियोगिताको उद्देश्य रहेको उनले जानकारी दिए।
स्वास्थ्यको लागि खेलकुद, आफ्नो लागि पनि खेलकुद हो, राष्ट्रको लागि खेलकुद, अर्थात् सम्पूर्णजनाको लागि खेलकुद। जब मान्छेहरूको शरीर स्वस्थ रहन्छ त उसको दिमाग पनि स्वस्थ रहन्छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निवास गर्छ। त्यसकारणले खेल आवश्यक छ। यो कहाँबाट सुरु हुन्छ? नेसनल इन्टरनेसनल प्लेयर बन्नको लागि स्कुल लेभलबाट नै सुरुवात हुन्छ। त्यसको महत्त्वपूर्ण कडी हो सिद्धार्थनगर नगरपालिकाले यो अर्गनाइज जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अर्गनाइज गराइराखेको छ, त्यसको मूल मन्त्र त्यही हो। हाम्रो स्कुलबाट स्टार्ट भएर जिल्ला लेभल, प्रदेश लेभल, नेसनल लेभल र अन्तर्राष्ट्रिय लेभलमा यो यहीँबाट हाम्रा खेलाडी भाइ बहिनीहरू जान्छन् र राष्ट्रको गौरवको रूपमा स्थापित हुन्छन्।
नगरपालिकाका उपप्रमुख उमा अधिकारीले खेलले विद्यार्थीलाई लगनशील र अनुशासित बनाउने चर्चा गर्दै अनुशासनले नै मानिसलाई सफल बनाउने बताइन्।
चाहन्छु कि यहाँबाट सिलेक्सनमा परेका, यहाँबाट जितेका भाइ बहिनी र यहाँबाट खेलमा अव्वल भएका खेलाडीहरूले चाहिँ सिद्धार्थनगर नगरपालिकाको ट्रफी चाहिँ पक्कै पनि राष्ट्रिय स्तरमा उठाउनु नै हुन्छ भनी म आश्वासन पनि दिन चाहन्छु र म विश्वास पनि गर्न चाहन्छु भन्दै म सम्पूर्णलाई चाहिँ यो खेल हाम्रो खेल हो, यो खेल सिद्धार्थनगर नगरपालिकाको खेल हो र यो खेलमा अनुशासन र खेलको मान्यता अनुसार हामी अगाडि बढ्यौँ भने साँच्चै नै सिद्धार्थनगर नगरपालिकाको नाम अगाडि हुनेछ।
3 दिनसम्म चल्ने उक्त प्रतियोगितामा नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सहभागिता छ। खेल उद्घाटन पूर्व विद्यार्थीहरूले पक्लिहवा माध्यमिक विद्यालयको खेल मैदानमा झाँकीसहित मार्च पास गरेका थिए। मार्च पासमा अमरज्योति माध्यमिक विद्यालय प्रथम, मुनलाइट माध्यमिक विद्यालय द्वितीय र सुसंस्कृत माध्यमिक विद्यालय तृतीय भए। उनीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिता सिद्धार्थनगर वडा नम्बर 1 स्थित पक्लिहवा माध्यमिक विद्यालयमा पक्लिहवा कृषि क्याम्पस र वडा नम्बर 5 स्थित भैरहवा नमुना माध्यमिक विद्यालयको खेल मैदानमा भइरहेका छन्। प्रतियोगिता अन्तर्गत तेक्वान्दो, एथलेटिक्स, कबड्डी र भलिबल खेल हुनेछन्। भलिबलतर्फ 19 विद्यालयका छात्रहरूको 16 र छात्राहरूको 16 टिमको सहभागिता रहेको छ। त्यस्तै कबड्डीतर्फ 13 विद्यालयका छात्रहरूको 11 टिम र छात्राहरूको 10 टिमको सहभागिता रहेको छ। तेक्वान्दोतर्फ 15 विद्यालयका छात्रतर्फ 10 र छात्रातर्फ 12 टिमको सहभागिता छ। एथलेटिक्सतर्फ 20 विद्यालयका छात्रहरू र एथलेटिक्सतर्फ 20 विद्यालयका छात्रहरू 380 र छात्राहरू 380 को सहभागिता रहेको छ। प्रतियोगिता अवधिभर 42वटा इभेन्टमा खेल हुनेछन्। प्रतियोगितामा 27 विद्यालयका 650 छात्र र 639 छात्र गरी 1289 जना विद्यार्थीहरूको सहभागिता छ।